Hello and welcome back to my channel. So आज चाहिँ संयोग बस कि के भन्छ नि, त्यो अनुसार भाइ दाईसँग आज सँगै भइएको छ। सो दुई छोरी अनि दाजु भाइ अनि अर्को दाजु, गाउँकै मेरो दाजु, हामी चाहिँ कन्यामको यात्रा गर्न आँटेको। ल उही बटुकाले न उघ न, खनाइदिनु त पानी। सो कान्छा भाइ चाहिँ नुहाउन आँटेको छ। फाइनली गाइस म रेडी भएँ। मलाई सुहायो दुई दाजुहरू। फाइभ स्टार होटलको के अरे बाथरुममा यो चाहिँ कपाल नुहाइरहेछ। केले सुहाएको छ? जयचन्द दाजु, फाइभ स्टार होटलको बाथरुम राम्रो छ?
एकदम।
फर्स्ट क्लास यता हेर्नु। गाइस मैले चाहिँ माथिको टी सर्ट चेन्ज यो लाउनु मन लाग्यो, अलिक म्याचिङ यो देख्यो अनि त्यही भएर। अब गएर के के पोसाक लगाएर खिच्ने कसो कसो। यो शिर त मेरो सिधै हुँदैन थियो, टाउको नि ठाउँ। त्यो उज्यालोमा मात्र अनुहार राम्रो, उही नजिकको त डरलाग्दो। सकेको होला नि नानाले, उसलाई चक्लेट खानु मन लाग्यो होला। ऊ फिङ्गर छ त्यो खा। यहाँ हेर अग्लै भएको चाहिँ अलिकति हिल लगाएर भाइ जत्रै। यो चाहिँ अङ्गुर नधुई खाएर अहिले चाहिँ फेरि धुधु अरे धुएर खाने अरे। अब चाहिँ त्यो त उल्टो भइहाल्यो नि।
अंगूर से हमें ये सीखने चाहिए कि
यो बजारबाट ल्याएको अङ्गुर चाहिँ नपखाली पाएको, मैले त पखालेरै खान्छु। एभ्रिथिङ।
मुस्लिम भाइ।
तरकारीहरूको हालत।
कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु पर्छ। देखो देखेको धुको।
होइन, धोएको छैन, त्यतिकै खान आँटेको। अघि खानु त खाइस्। खै त पानी पनि छैन त।
म त यही सेन्डलमा जाउँ होला नि।
अँ हुन्छ त, त्यो अघि कि जुत्ता लाउँछस् त? हुन्छ, चप्पल नि राम्रो। लु लु खाए, म खाइसक्छु नि।
भयो।
एउटा। सो गाइस चाहिँ अब चाहिँ फाइनली सकियो। मै ढिलो रेडी, ए छिटो रेडी हुन्छु भनेको, मै चाहिँ छिटो ए ढिलो रेडी भएँ। अनि त्यहाँ पारी दुईजना दाजु र भाइ, अनि एरिका चाहिँ अटोमा जाने भयो, अनि दाजु म अन्सु चाहिँ बाइकमा। टी सर्ट र चप्पल चाहिँ मेरो चेन्ज चाहिँ गाइस भरे मरिन्छ कि अभर पार्ने हो कि यो चप्पलले। अटो पाउँदैन जस्तो छ, अघि अघि हिँड्ने। हजुर फाइनली पठाउ, काठमाडौँको पठाउमा बसियो। एरिका बाई बाई। यसलाई पनि यहीँ राख्यो, अटो नै आएन, यो दुईवटा कहाँ छ?
अघि पनि हामी यही बाबा, अघि पनि हामी यही
दाजुहरूले लामो गाडी किनेर धेरैजना अट्यो, दुईजना कहाँ छ त्यहाँ पुगेछ। यसलाई त नआतिन म त के झारेछ भनेर। हाम्रो परिवार बोक्दा त। Bye bye. Ignore अरे। यहाँतिरको निर्माण कार्य कहिलेदेखि भएको, अझै भइसकेकै रहेनछ। यतिकै ड्रेसमा होइन दाजु, फोटो खिचिहाल्नु होला तपाईँहरू तिनजना, त्यो फोटोग्राफरलाई भनेर। अनि तिनजना तपाईँ कतिको मान्छे त रहेछ। बाइक त हेरौँ त्यहाँ, यहीँतिर पनि त राखिरहेको छैन। त्यो त असुविधा जस्तो छ त हौ।
घोडाको टकटक र यो मेरो हिलको टकटक त उस्तै छ त। नचढ्ने हामी। हामी बसेको हाम्रो अटोको ग्रुपै आएको छैन। अब कसरी मान्छे हेर्नु तर लुङ्गी लगाएर। कस्तो घाम लागेको छ नि कडा कडा। दाजु नेपाली बाबु उतै कन्याममा। कस्तो खिच्चा देखिरहेको छ दाजुलाई सुला लगा। है, अब यो दुईटालाई कस्तो देख्छु। खै त दुईजनाको चाहिँ अनि
झकास देख्छ नि हामीलाई त। आउँदैछ।
मेरो चाहिँ सिम्पल लुङ्गी चोलो, ए गुनिङ चोलो। रातमा बसियो है म चाहिँ।
त्यो फोनहरू
खेदोके बुवाहरू किन नि यसरी? जयचन्द दाजु यहाँ हेर्नु।
अब हेरौँ नि, म बेहुला हुँदैछु।
सबैभन्दा कसलाई सुहाउँछ है अब? तँलाई चाहिँ कस्तो देख्छ?
बुढो बुढो माथि झन् बुढो देख्छ नि मलाई त।
नाचमा हिँडेको यातायात
दौराले त बुढो देखिहाल्छ नि, दौरा सुरुवाल।
रोटी मलाई कस्तो
त्यो दासकोट त सानो न सानो छ, डरलाग्दो भूत जस्तो पो देख्यो यो गहनाले त झन् मलाई त। यो गहना त नलाउँदा हुँदैन
किन छ त?
यो गहना त। सो फाइनली हाम्रो पहिरनमा आइसक्यो हामी राई भाइहरू, राई दाजुहरू। अब मेरो दाजु दाजु छ्या, यो कपाल त मेरो त अब फोटो खिच्नु फेरि लामो लेन्स भएको क्यामेराले। यता यो मेरो राई ड्रेसको आउटफिट
ल गाइज, हामी चाहिँ अहिले कन्याममा हो।
Don't speak. मेरो टाउको पनि निकाल्छु। वाउ, सेलरोटी पनि किनिदिनु नि अहिले। यहाँ देखाउनु मलाई, किनिदिनु नि त्यहाँ, देखाउने मात्रै होइन, मलाई किनिदिनु त्यहाँ। तर यहाँ त हावा आउने रहेछ त साह्रै। हावा
ओके गरिदिउँ।
ओके। खै त्यस्तो छड्के बनाउने नि होइन, यता दिनु त छड्के। सो माथि बनाएकोमा चाहिँ घामले अलिक आँखै अन्धो जस्तो भयो होला रे। यहाँ आएर अब खिच्ने हामी चाहिँ सल्लाहघारीमा। तर मेरो कपालले चाहिँ रु सल्लाहघारीमा आएर के अरे आफ्नै जातको पहिरनमा यहाँ आएर ऐना देखाइदिएको छु। जयचन्द दाजु दल्लुपाको पा
नाति।
कन्यामा चिसो अहिले चाहिँ, अघि चाहिँ घाम मजाले लागेको थियो, अब चाहिँ अलिक परिवर्तन भयो। यहाँ बाउ छोरीहरूको हालत हुन्छ, हेर्दै गर्न त्यहाँ। हेर्न मिल्छ भने हेर्छु नि त ल।
तपाईँको हटस्पट छ?
हटस्पट दाजुसँग होला।
डाटा छ?
दाजु हटस्पट छ?
ल एकछिन बस्नुहोस्।
दाजुसँग छ। स्क्रिन अन गरिदिनु।
होइन, म यो फोटो पठाइदिन्छु कि तपाईँहरूलाई, फोटो चाहिँ पठाइदिन्छु कि।
अहिले सबै फोटो खिचिसकौँ न अनि।
होइन, यो फ्रेम बनाउने चाहिँ पठाइदिन्छु, बनेर आउँदै गर्दा।
ए बनिँदै गर्छ। ल त्यसो गर्दा छिटो हुन्छ।
म यो फ्रेम उयो निकालेर पठाइदिन्छु नि ल।
सो गाइज, एउटा फोटो चाहिँ बिग्रेर अब साट्नुलाई हामी पठेको। सिब्लिङ्स हेर्न, same same but different. कन्यामको मौसम चेन्ज गाइज। जयचन्द दाजु, मेरो फोटो खिचेर कतिको सेटिस्फाइड भनेको?
म गलिसकेँ आज फोटो 100वटा जति भइसक्यो है गाइज मैले खिचेको।
यति खिच्नु लगाइसक्यो कि खिच्नु 100वटा भने सबै 100 भन्दा
100 चाहिँ नागिसक्यो।
गाइज,
नागिसक्यो। अझै म सेल्फी खिच्नु पर्यो।
लाइक कमेन्टमा सब्सक्राइब हामी।
फाइनली मैले पनि ड्रेस चेन्ज गरेँ अनि खाजा खाउँ दाजु खाउँ। मेरो फोटोग्राफरलाई खाजा।
भक्कु पैसाको फोटो खिचियो गाइस। अब चाहिँ गएको हामी कन्याम र दुईजना कति बेला आउँछ है। अब अटो स्ट्यान्ड चाहिँ तल हो। त्यो कुरमुरी यहाँ त साह्रै अप्ठ्यारो भयो चढ्नु है दाजु। म यो फोन समातिदिनु त कि थाम्नुहुन्छ? थाम्नु नि, म चढ्दाखेरि चाहिँ।
कति 1 केजी त होला नि।
केजी चाहिँ। फोटो यहीँ हुन्छ, काट्छ कि बा हुँदैन होला, अहिले माथि समात्नुपर्छ यसरी। एकछिन। लु फाइनली गाडीमा चढियो। लु लाग्यो, बाई बाई कन्याम। बिहान झरिजान्छ होला। छिटो आउनु है। 1:32 भइसकेको छ। अघायो कन्यामले? हँ? हामीलाई चाहिँ कति अघायो, अब फोटै कति महत्त्वपूर्ण प्रेम।
लामो 43 किलोमिटर।
ए गाइज, यसरी पछाडिबाट क्यामेरा, अब पछाडि क्यामेरा बनाएर भिडियो खिच्दा चाहिँ दामी आउने रहेछ। साँच्चीकै राइडर देख्दैछ होला अब चाहिँ दामी। भरे फोनै लगिहाल्यो भने चाहिँ। अब अन्सु स्कुल जान्छस् नि गएर? हँ? जान्छस् कि जाँदैनस्? स्कुल जाने बेला भयो अब, के टाउको हल्लाउँछ। यसरी चाहिँ भिडियो बनाउनु चाहिँ सही रहेछ नि त गाइस। अहिले यसो गरेर भिडियो हेरेको त दामी निस्किँदो रहेछ। सबैभन्दा ठुलो जङ्गल डोको रिसोर्ट जाने बाटो। गाइस आयो, क्यामेरा पनि पर्छ। डोको रिसोर्ट जाने बाटो चाहिँ यतै गाइस। डोको रिसोर्ट। आइपुगेछ। अब चाहिँ लाँदै हिँडेर गइगयो, हिँडेरै जस्तो लाग्यो। अटो ग्रुप पनि गइगयो। मलाई माइक त ठिक छ, यो क्यामेराबाट हाल्नु मलाई ठिक लाग्यो, एकदम पर्फेक्ट आउँदो रहेछ। मलाई नै चित्त बुझ्यो, आफै भिडियो गरेर आफै हेर्दा त वाह क्या भिडियो आउँदो रहेछ। अन्सुको पनि दामी निकालिदिन्छु भनेर मेरो ब्याग घरमा देखेर परेको। केटाकेटी लिएर हिँड्नु त उनीहरूलाई खानेकुरा के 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 एक ठाउँ गुफामा राखिराख्दा हुन्छ भने जस्तै केही हुँदैन के। अर्को यो चाहिँ नयाँ होइन, पुल यता हिँड्ने जस्तो, अनि माथि चाहिँ पर कन्याममा चाहिँ पहिल्यै बनेको नि त्यो बुढा बिराजु आएको सालहरू नाइ नाइ नानी, उता बाबा आइहाल्नुहुन्छ, माथि तर न, ऊ गाडी राख्नुहुन्छ लु माथि। सागु तर्नुहोस् तपाईँहरू पनि। अटोवालाहरू पनि फाइनली आइपुगे। मुडै अफ भएर चाहिँ कि साह्रो नि को खोले भने नि बाबा यहाँ हेर निको हुन्छ, हुन्छ। यस्तो त छ त यो काटी त नि, मेरो सबै लुगा फाटाइदिन्छ होला। भयो यो।
फेरि दुईटा फोटो एड भयो गाइज हाम्रो घरमा चाहिँ। फोटोले चाहिँ लु ढोका खोल है एरिका, चिसो भयो। ल अब तातो लुगा लगाउनुपर्छ। लु लु ढोका। सो गाइज फाइनली आइपुग्यो घर। आजको यात्रा पनि यस्तै यस्तै भयो। कुकुरहरूलाई खाजा पनि बनाइदिनु पर्ने अरे यस्तो अरे। अब लुगा फेरेर खाजाहरूको तयारी गाइज। केही खाजा खाइएन, बिरामी मान्छे सबै जङ्क फुड त्यो के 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 खाने भएन। भाइ पनि म पनि दाजुहरू पनि। सो घरकै खाजा खाने बनाएर अब। सो यो चाहिँ आउनु बित्तिकै सुन्तला चढ्दैछ अनि आपा छोरीहरू चाहिँ फोटो खिच्दैछ। यो बिग्रेको फोटो उतारेको अर्को ला यी होइन है, ऊ ला ला कुल्चिने चाहिँ यसले त फुटाइजान्छ नि फेरि एकचोटि थिच्यो भने त घुँडाले फेरि। अब यसलाई पखाल्ने, त्यसपछि उसिनेर पकाइदिने अनि खाजा खाने गाइज। खाजा पाकिसकेर खाइ पनि सक्यो। हिँडे आलु खानु पाइयो त हौ भन्दै घरको आमाले अस्ति पठाइदिनु भएको। गुलियो त अब खै धेरै बासी भएर हराइगएको पनि होला नि, धेरै निकै दिन भएर। पानी पनि नखाने अरे आलुसँग। कस्तो।
यो चाहिँ होइन, यो चाहिँ हो।
फाइनली गाइज यो चाहिँ लुगा धोइसक्यो, खाजाहरू खाएको सबै भाँडाकुँडा माझिसक्यो। यता आक्ताङ परेर सुतिरहेछ, अरू देखाउँछु के के गरिरहेछ। दाजु फोन कोठाको कोठाकै। अनि यहाँ बाउ छोरीको सुताइ चाहिँ यो चाहिँ खाटबाट झर्नु आँटेको छ। अलिकति चल्यो भने ला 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 झऱ्यो झऱ्यो झऱ्यो। के गर्ने अब, यस्तो सुताले भरे सुत्ला त अनि। खै स्कुलको मान्छेहरू पनि आउँदैन। नो कपिराइट, यो गीत ब्याकग्राउन्डमा बजिरहेछ। सो गाइज यो चाहिँ गाउँको घरबाट आमाको हातबाट स्पेसल घरैमा बनाएको दही। ए यो चोटिको चाहिँ दामी रहेछ, मैले नै यति त खाइहालेँ एक्लै। अनि दुध पनि पर्फेक्ट थियो, मैले धेरै खाएँ। अनि के के पस्किनु भएको छ यो तोरीको तेल, यसलाई चाहिँ कहिले लगाउँछिन् केटाकेटी नानाले, मैले चाहिँ लगाउने होइन, त्यति नै हो कोसेली भनेको गाइज। अनि अब कोसेली पछि पछि बिस्तारै बिस्तारै। उफ नाच्नु त जयचन्द दाजु, अघि त नाचिरहनु भएको थियो पुरा, अब त नाच्दिनँ। नुन पानी खाने।